खेलाडी र समर्थकहरूले समेत नेपालमा लामो समयदेखि माग गर्दै आएको प्रमुख विषय हो खेल पूर्वाधार। नेपालमा खेलकुद क्षेत्रले विकासको क्रम त समातेको छ, तर खेल पूर्वाधारको अभावले खेलाडीहरूको क्षमता र देशको अन्तर्राष्ट्रिय प्रदर्शनमा ठूलो प्रभाव पारेको छ। यो समस्या धेरै दशकदेखि रहेको भए पनि हालसम्म नतिजा देखिने गरी यसको समाधान भएको छैन। देशभर खेल मैदानको संख्या सीमित छन् अनि रहेका मैदानहरू पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार छैनन्। उदाहरणका लागि क्रिकेटका लागि मूलपानी र किर्तिपुरको रङ्गशाला मात्र छन्, जसले ठूला प्रतियोगिता आयोजना गर्न पर्याप्त क्षमता राख्दैन। खेल मैदानकै अभावमा नेपालमा आयोजना हुने अन्तर्राष्ट्रिय प्रतियोगिताहरू सरेको तितो यथार्थ ताजा नै रहेको अवस्थामा पछिल्लो समय सरकारी तवरबाट समेत खेल पूर्वाधारलाई प्राथमिकतामा राखिएको पाइएको छ। सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा क्रिकेट स्टेडियमलाई राखेको छ भने भएका मैदानहरूको स्तर उन्नतिको काम पनि सुरु गरिएको छ। तर कार्यान्वयनको गति कछुवा गतिमा छ। स्टेडियमको अभाव देखिरहेको स्थानीय सरकारले समेत आफ्नै पहलमा सुविधा सम्पन्न स्टेडियम निर्माणको सुरुवात गरेका छन्। यसको सुरुवात स्वतन्त्र मेयर बालेन्द्र शाह बालेनले नेतृत्व गरिरहेको संघीय राजधानी काठमाडौँ महानगरबाट भएको छ। काठमाडौँ महानगरपालिकाले सानो गौचरण स्टेडियम पुनर्निर्माणको थालनी गरेको छ। उपप्रमुख सुनिता डंगोलले शिलान्यास गरेर आजबाट पुनर्निर्माणको काम थालनी गरिएको हो। 22,95,93,979 लागत अनुमान गरिएको काम गर्न आह्वान गरिएको बोलपत्रबाट 18,86,74,827 रुपैयाँ कबोल गरेर शुभ कन्स्ट्रक्सनले पुनर्निर्माणको जिम्मेवारी पाएको छ। स्टेडियम पुनर्निर्माणको शिलान्यास गर्दै महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलले महानगरपालिकाले खेल पूर्वाधारमा लगानी बढाएको बताइन्। सन्तुलित विकासका लागि भौतिक निर्माणसँगै आर्थिक र सामाजिक विकाससँगै लैजानुपर्छ। यस क्रममा खेलकुदलाई विकासको आयामसँगै अगाडि लैजाने कार्यक्रम अन्तर्गत स्टेडियम पुनर्निर्माण गर्न लागेका हौं। विद्यालय स्तरबाट खेलाडी उत्पादनका लागि कार्यक्रम सञ्चालन भइरहेको बताउँदै उनले यो प्रयासबाट राष्ट्रिय पहिचान दिन सक्ने खेलाडी प्राप्त हुने अपेक्षा राखेकी छन्। वडामा स्टेडियम पुनर्निर्माणले स्थानीय विकासलाई उचाइमा लैजाने वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापतिले धारणा राखे। टोलहरू र चोकहरूमा मौलिक खेल पुनरुत्थान गरिरहेका छौं। यहाँ व्यवस्थित फुटबल ग्राउन्ड निर्माण हुन्छ। भत्केको पुलमा करिब 5 रोपनी क्षेत्रफल जमिनमा बास्केटबल, टेबल टेनिस, ब्याडमिन्टन र फुटसलका लागि पूर्वाधार तयार गरिरहेका छौं। प्रजापतिले कार्यान्वयनमा आएका योजनाका विषयमा जानकारी गराएका छन्। स्टेडियमको ड्रइङ, डिजाइन र लागत अनुमान सहरी योजना आयोगले तयार पारेको हो। यसलाई सार्वजनिक निर्माण विभागले कार्यान्वयनमा ल्याएको छ। स्टेडियममा 96 बाई 62 मिटरको खेल मैदान हुनेछ। मैदानमा आकाशे पानी निकास प्रणाली सहितको कृत्रिम घाँस राखिनेछ। वरिपरि सीमा पर्खाल हुनेछ। यसमा 28वटा चार पाङ्ग्रे र 178वटा दुई पाङ्ग्रे सवारी साधन अट्ने क्षमताको पार्किङ हुनेछ। स्टेडियमको भुइँ तलामा महिलाका लागि 23वटा र पुरुषका लागि 16वटा शौचालय हुनेछन्। पहिलो तलामा 7वटा महिलाका लागि र 5वटा पुरुषका लागि शौचालय हुनेछन्। स्टेडियममा एउटा फिजियोथेरापी कक्ष, 3वटा पुरुषका लागि, 3वटा महिलाका लागि गरेर 6वटा कपडा फेर्ने कोठा, एउटा प्राथमिक उपचार कक्ष र 2वटा टिम लकर हुनेछन्। निर्माण कार्यको सार्वजनिक खरिदका लागि 2081 वैशाख 3 गते सार्वजनिक सूचना भएको थियो। यसबाट 16 जना आवेदकले प्रस्ताव पेश गरेका थिए। छनौट भएको निर्माण पक्षलाई कार्तिक 25 गते कार्यदेश दिएको छ। यो काम 2082 चैत्र मसान्तभित्र सम्पन्न गरिसक्नुपर्नेछ। रङ्गशाला 18 रोपनी 1 आना 2 पैसा 3 दाम क्षेत्रफलमा निर्माण हुनेछ। यसमा दर्शक क्षमता 1500 जनाको हुनेछ।